निलम्बित विषय। कतिखेर घाम झुल्किने होला र दुष्ट मानिसका लागि चिता तयार हुने होला। निला लुगा लगाएर नानीहरू स्कुल गएका छैनन्। रेडियो झुटो समाचार बोलिरहेछ। मलाई बालटोड आएको छ। आफन्तहरूले शास्ति पाएका कारण वरिपरि केही मानिसहरू मह चाटेर विश्वामित्रले झैँ मुर्दा भइसकेका छन्। घाट लगिसकेको मानिसको प्रशस्ति गाएर घाटे वैद्य हुन चाहन्न म। जङ्गबहादुर पढ्दा गोरखपान मिसाएको तरकारीमा अहिले खलिस्तान सुन्दा पनि केही परिवर्तन आएको छैन। नुन र तातो पानीमा गोडाहरू अझै सेकाइरहेको छु। अत्याचारीलाई खोज्दै हिँड्दा गोडाहरू दुख्छन् नै। साना साना सर्पहरूले डस्दा मृत्यु भएन मेरो। फाटफुट्ट आँधी चल्दा झ्यालको पर्दा फेरिएन मेरो। निधारमुनि गाडिएका आँखाहरूले खोजिरहे एउटा अर्कै सूर्य। इतिहासले घाँटी चिरेपछि नुन र पानीले कुल्ला गर्दैमा घाउ कसरी निको हुन्छ? कतिपल्ट सुनेको हुँ भगतसिंह जन्मेको हल्ला सुनेको हुँ। कतिपल्ट सुनेको हुँ भगतसिंह जन्मेको हल्ला सुनेको हुँ। हिँड्न नपाउँदै भगतसिंहको मृत्यु हुन्छ भने आमाको लाम्टालाई के दोष? माटोमा नीलकोटीको गुण लगाउन एउटा युद्ध गर्नै पर्छ। देखिरहेको छु धुम्सीहरू आफन्तहरूलाई खोज्दै नाचेर हिँडिरहेका। हिरोसीमा भएर एउटा देश जन्मला र नानीहरूका जिब्रा खस्लान् यस्तो भन्न खोज्ने मानिसहरू अचेल शास्ति भेट्टाइरहेका छन्। तालुमा बाँधु त किन बाँधु घिउ कुमारीको पट्टी? गर्मीले मगज रन्केको भए गोलफुकीमा राखिएको धनियाँ पानी खान्थे। तिमीले दिएको जालीदार रुमाल अब आफैसँग राख। तिमीले दिएको जालीदार रुमाल अब आफैसँग राख। दुष्ट मानिसको सीमाभित्र मेरो जीवन सुरक्षित छैन। कतै बस्दा हावा लाग्छ पिठ्युमा र हुपले लुगालाई प्वाल पार्छु म। कतै बस्दा हावा लाग्छ पिठ्युमा र हुपले लुगालाई प्वाल पार्छु म। ती खोपाहरू यथावतै छन् जहाँ बिरालाहरू मेरा आँखा निकाल्न ढुकिरहेका छन्। निलोलाई हिजोआज बिख सम्झिन बाध्य छु। बक्सिस पाएका ओठहरूले मात्रै निला गीत गाउँछन्। बिनसिद्धि जुटका खेती गरिरहेका छन् निर्दोष मुसहरहरू। जुटबाट नै त आफन्तका घाँटीहरूमा फाँसीका डोरीहरू तयार छन्। कतिखेर एउटा बिहानीले दुष्ट मानिसका लागि चिहान खन्ने होला। मेरो आफ्नै घरबाट परिवारहरू घिसारिएका घटनाहरू दुखी आँखाले देखिसकेको छ। आफ्नो इच्छा पिन्ने खललाई छानामाथि राख्नु पर्दा कस्तो नमज्जा लाग्छ मलाई। दाँत उम्रिने बेला छैन अब। झरिसकेको दाँत गोबरमा राखेर धुरी कटाउँ। स्म्याक चढाउने जमातहरूले बिर्से त्यो नागासाकी जहाँ हरियो वस्तु अझै दुर्लभ छ। कसैलाई ढाँटेर आँखामा आएको भए फोका मकै घोटेर लगाउनुहुन्थ्यो र निको नभएमा ढोका ढकढकाएर अन्धो आएको घोषणा गर्नुहुन्थ्यो। आफन्तलाई सम्झेर निद्रा त्यागेपछि, आफन्तलाई सम्झेर निद्रा त्यागेपछि आँखामा आउँछन् नै फोकाहरू र आँसुहरू झर्छन् नै। जति बढे बढे हातका औँलाहरू अब औँला पड्काएर तन्काउन सक्दिनँ म। जति हेरे हेरे अत्याचार अब दृष्टि लम्बाएर अझ हेर्न सक्दिनँ। राख आफैसँग मेरो र तिम्रो माझमा भएको वार्तालाप। राख आफैसँग मेरो र तिम्रो माझमा भएको वार्तालाप। शत्रुहरूको किल्लाबाट कुन चाहिँ निहत्था मानिस स्वस्थ नै भएर फर्केको छ? कतिखेर आगो हुँदै बतास चल्ने हो र दुष्ट मानिसका शरीरहरू हुल्ल बल्ने हुन्। निलो मन पराउँदिन तत्कालै म। निला ओठहरू सुन्दर हुँदै होइनन्। मगज निलो छैन यस अर्थमा विष्णुको प्रसाद टाउकोमा राखेको छैन। आँखा निलो छैन यस अर्थमा अत्याचारीलाई राम्रो भनेको छैन। पोहोर परार कसरी बित्यो? निस्तो शब्द पस्केर बित्यो। यसपालि कसरी बित्छ दुष्ट मानिसका घेराभित्र मेरो आयु?
बुङमुङती धुलो उडाउँदै एउटा बग्गीमा बसेर हिटलर बारम्बार निस्किने गरेको मैले देखेको छु। कति मानिसहरू सम्झाउँछन् उर्वशी च्यापेर ओठहरूमा हिटलरको गीतमा सङ्गीत देऊ, हामीहरू मेनका दिन्छौँ भनेर। हिटलरको गीतमा सङ्गीत देऊ, हामीहरू मेनका दिन्छौँ भनेर। मेनका चाहिएन मलाई हिटलरको निलो गीतमा सङ्गीत दिन। औँलाहरू तम्से भने आफ्नै औँला काटेर रगत तपतपी चुहाउँछु म। कतिखेर रुखहरू चिरिन्छन् र दाउरामा परिणत हुन्छन्, दुष्ट मानिसका लागि कतिखेर चिताका निर्माण हुन्छन्। यो आँखामा तिम्रो आँखा राख्ने र आँखा साटेर भगतसिंह जन्माउने वाइफाले सपना पनि देख्दिनँ म। भिक्षु जन्माउन सहुलियत समेत प्राप्त छ यहाँ, भिक्षु जन्माउन सहुलियत समेत प्राप्त छ यहाँ, तर भगतसिंह जन्माउने कुरा पनि गर्नुहुन्न। जिब्रो उडाउनका लागि पाल्तु कुकुरहरू बन्दुक बोकेर हिँडिरहेका छन्। बतासले हरेक छाक मृत्युको लपेस मेरो आँखामा तेर्साएको छ। दुष्ट मानिसहरू कबाज खेलिरहेका छन्। आफ्नै आँगनमा म निलो मसीले किन लेखौँ? हिजो मात्रै निलो मसी घोप्टाएको अभियोग लगाएर आफ्नै हातको आफ्नै मासुको टुक्रालाई सियोले घोच्दै काला पानीतिर लगे दुष्ट मानिसहरूले। म रगतले तातो कुरा किन नलेखौँ? म रगतले तातो कुरा किन नलेखौँ? तिमीसँग अब केही कुरा गर्दिनँ, तिमीसँग अब केही कुरा गर्दिनँ। झरना सुन्दर छ, सबैलाई थाहा छ। मह चाटेपछि जिब्रो गुलियो हुनु स्वाभाविकै हो। भेटी पाएपछि स्याउलाहरू पनि गुप्तचर हुने गर्छन्। आँगनका काप कापमा बिखादी स्याउहरू उम्रिरहेका छन्। शब्द बोक आफ्नो ओठमा, आगो भन्दा पनि रापिलो शब्द बोक। फाइबरको ओढ्नीभित्र कतिन्जेल हामी सुरक्षित रहन सक्छौँ र कतिखेर घाम झुल्किने होला र दुष्ट मानिसका लागि चिता तयार हुने होला। दुष्ट मानिस मरेको दिनमा वातावरणले नै गाउँछ प्रेमको गीत। दुष्ट मानिस मरेको दिनमा वातावरणले नै गाउँछ प्रेमको गीत। हामी त्यो गीतमा स्वरमाथि स्वर थपौँला। अहिले नै किन गाउनु निलो गीत, प्रेमको गीत? दुष्ट मानिस गल्लिएर हिँडिरहेको छ। प्रेमको गीत भताभुङ्ग पार्न र हामीलाई भोकभोकाइ मार्न। ओठ टोक्छु म, तिमी पनि टोक। ओठ टोक्छु म, तिमी पनि टोक। अत्याचारीलाई घृणा गर्नुपर्छ नै। ओठ टोक्छु म, तिमी पनि टोक। अत्याचारलाई घृणा गर्नुपर्छ नै। रगतै छादेर भए पनि उज्यालो ल्याउनु पर्छ नै। रगतै छादेर भए पनि उज्यालो ल्याउनु पर्छ नै। धन्यवाद।